साङ्गठिक आक्रमण भइसके पश्चात उहाँको स्मरण शक्ति गुमेको छ र करिब 5 वर्षदेखि उहाँले काठमाडौँको शिक्षण अस्पतालमा उपचार गराइराख्नु भएको छ।
जिल्ला अदालत काठमाडौँले नै के फैसला गरिदियो भनेपछि सामान्य कुटपिट हो, के होइन, सामान्य कुटपिट हो, थुनिराख्नुपर्ने अवस्था नदेखिले उनीहरूलाई निकाल्नुपर्छ भनेर सफाइदियो र उनीहरू छुटिसके।
अहिले चाहिँ टिचिङ हस्पिटलमा फलोअर के छ, महिना महिनामा गर्नुपर्छ?
प्रत्येक महिनामा बोलाएको छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। आज फरक विषयवस्तु र अलिकति पीडादायक विषयवस्तु लिएर म कुलबहादुर ओली विशेष जानकारीको लागि उपस्थित भएको छु। दर्शकबिन, आज हामी अलिकति कहाली लाग्दो घटनामा रहेर कुराकानी गर्न गइरहेका छौँ। दार्चुलाबाट काठमाडौँमा आई समाजशास्त्रमा अध्ययन गरिराख्नुभएका हाम्रा केशव चन्दको स्मरण शक्ति यति बेला गुमेको छ। समाजशास्त्रमा डिग्री गरे पश्चात समाजसेवामै निरन्तर रहेका केशव चन्दको 81 साङ्गीतिक आक्रमण भयो र साङ्गीतिक आक्रमण भइसके पश्चात उहाँको स्मरण शक्ति गुमेको छ र करिब 5 वर्षदेखि उहाँले काठमाडौँको शिक्षण अस्पतालमा उपचार गराइराख्नु भएको छ र धेरैभन्दा धेरै पैसाहरू खर्च भइसकेको छ। आर्थिक अवस्था अत्यन्तै कमजोर भएको हुँदा उहाँको बारेमा स्वास्थ्य अवस्था के छ, के कति साथ सपोर्ट मिलिराखेको छ, सुरु गरौँ केशव चन्द र उहाँका भाइ नरेश चन्दसँगको कुराकानी। क्रिएटिभ खबरमा हजुरहरू दाजुभाइलाई नै स्वागत छ।
नमस्कार, धन्यवाद।
कति वर्ष भयो काठमाडौँ बस्न लागेको, हजुरको परिचय के हो, घर कहाँ हो, एकपल्ट जानकारी गराइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
दार्चुला जिल्ला मल्लिकार्जुन गाउँपालिका वार्ड नम्बर 7 पन्तपाली भन्ने टोलमा पर्दछ।
हजुर,
चाहिँ दाई केशव चन्द, आफ्नै दाई, अनि वर्ष 31 को, म चाहिँ भाइ नरेश चन्द।
तपाईँको आफ्नै दाइ? ए
हजुर, काठमाडौँ बसाइ लगभग लगभग 4 वर्षै पुरा भइसक्यो।
ए, के गर्नुहुन्छ यहाँ?
हजुर, के पनि होइन, उहाँलाई अलिकति त्यस्तै समस्या परेको बेला टिचिङ हस्पिटलमा उपचार फलोअप गरिरहेको छु।
के समस्या भएको छ उहाँलाई खास?
टाउकोमा चोट लागेको थियो।
कहिले?
2071 साल 11 महिना 22 गतेको दिनको घटनाले गर्दा, त्यही घटनाको सिलसिलामा अहिले निरन्तर 4 वर्षसम्म उहाँलाई लिएर टिचिङ हस्पिटलमा उपचार छु भन्नुपर्छ।
ए उहाँको पढाइ चाहिँ कति छ दाइको?
मास्टर डिग्री समाजशास्त्रबाट पुरा गरिसक्नु भएको छ ट्युबा।
समाजशास्त्रबाट मास्टर डिग्री गर्नुभएको छ।
हजुर,
पहिले त ठिक हुनुहुन्थ्यो,
पहिला एकदमै ठिक हुनुहुन्थ्यो, बोल्नु सक्नुहुन्थ्यो।
बोल्न सक्ने, अब मास्टर डिग्री भनेपछि त धेरै दिमाग पनि ट्यालेन्ट रहि नै रहेछ भनौँ होइन।
हजुर हजुर।
तर स्मरण शक्ति उहाँको कसरी गुम्यो, अहिले उहाँले के के गर्न सक्नुहुन्छ आफूले?
स्मरण शक्ति कसरी गुम्यो भन्दाखेरि चाहिँ अब 2071 सालको होलीको घटनाले गर्दा जुन सुदूरपश्चिम होली कमिटी बनाएर एउटा होली खेल्ने क्रममा अब त्यो पैसाको वाद विवादले गर्दाखेरि कसरी मिलाउने, यो पैसालाई बाँडफाँड कसरी गर्ने भन्ने कुरा त्यो परिषदमा नै बसेर त्यो होली कमिटीको पैसा बाँडफाँडको विवादमा मिलाउने क्रममा चाहिँ नमिलेको कारणले उहाँलाई 4-5 जनाले सामूहिक रूपमा उहाँमाथि आक्रमण गर्नुभयो र जुन क्रममा टाउकोमा गम्भीर चोट पर्दाखेरि चाहिँ उहाँलाई मरिसकेको भनेर छोडिसक्नेको अवस्थामा उनीहरू भागेर गर्दाखेरि अब राति नै टिचिङ हस्पिटलमा लग्दाखेरि चाहिँ उहाँको अपरेसन गराएपछि अहिले अपरेसन त साथसाथ स्मरण शक्ति नै गुमिसक्यो र बोली भन्ने कुरा, लेख्ने भन्ने कुरा सबै गुमाइसकेको छ उहाँले।
ए भन्नाले उहाँलाई चाहिँ टाउकोमा चोटपटक लागेको थियो त्यति बेला, साङ्गीतिक आक्रमण भएको थियो उहाँमाथि।
हजुर हजुर, टाउकोमा चोट लागेको थियो अनि लगभग लगभग मान्छे मरिसक्यो भनेर छोडेर भागिसकेको अवस्थामा राति 12 बजे 1 बजे उहाँको साथीहरूले टिचिङ हस्पिटलमा लगेर उपचार गर्नुभयो र तत्कालै अपरेसन गर्ने अवस्थामा अपरेसन गराउनु भयो र अनि अपरेसन गरिसके पश्चात लगभग लगभग टिचिङ हस्पिटलमा महाराजगञ्जमा 1 महिना आइसियुमा बसेर उहाँ डिस्चार्ज हुनुभएको थियो र त्यति बेलासम्म उहाँ लगभग 4 वर्ष पुरा भयो, न बोल्न सक्ने न लेख्न सक्ने, सहाराको रूपमा चाहिँ हिँड्न सक्नुपर्ने रहेछ।
अनि ती दोषीहरूलाई चाहिँ नि कारबाही भयो कि भएन, अदालतहरूले चाहिँ नि प्रक्रियाहरू के कसो भयो, यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
त्यही अब दोषीहरूको कुरा गर्दाखेरि त्यही राति 5 बजे पुलिसले पक्रेको थियो अनि त्यो अनुसार जिल्ला अदालत काठमाडौँमा मुद्दा चलाइयो अनि मान्छे लगभग 1 महिना जति भएको थियो उनीहरूलाई थुनेको पनि 1 महिना जति उहाँलाई पनि हस्पिटलमा राखिराख्नु भएको थियो। अब हामीलाई कुनै जानकारी बिना नै जिल्ला अदालत काठमाडौँले नै के फैसला गरिदियो भनेपछि सामान्य कुटपिट हो, के होइन, सामान्य कुटपिट हो, थुनिराख्नुपर्ने अवस्था नदेखिले उनीहरूलाई निकाल्नुपर्छ भनेर सफाइदियो र उनीहरू छुटिसकेका थिए।
तपाईँहरूको पक्षबाट बोल्ने कोही हुनुहुँदैन थियो?
हाम्रो पक्षबाट बोल्ने कोही पनि थिएन त्यसो खासै। अब नयाँ ठाउँ अनि नयाँ परिस्थितिमा मान्छे कोही पनि नभएकोले अब सरकारी मुद्दा परिहाल्यो, अब सरकारी वकिलले हेर्ने प्रक्रिया मिलाएको थियो त्यतिबाट।
ए, समाजशास्त्रमा डिग्री गरेको चाहिँ नि मान्छे तपाईँहरू आफैमा शिक्षित हुनुहुन्छ। यत्रो घटना घट्दाखेरि तिनी पीडितहरूलाई चाहिँ नि कानुनी कटघेरामा ल्याउनेदेखि लिएर अब यो कुरा ठिकै छ। अनि यो साथ सपोर्टहरू चाहिँ नि तपाईँलाई आर्थिक सहयोगहरूदेखि लिएर हरेक कुराहरू कति जति खर्च भएको छ अहिलेसम्म, र यसको लागि गाउँपालिकाहरू, नगरपालिकाहरू, जिल्लाहरूसँग सम्पर्क कोर्डिनेसन जानकारी केही गराउनु भएको छ तपाईँले? के भनिराख्नु भएको छ उहाँहरूले?
सामान्य कोर्डिनेसन सबै भन्नाले पोलिटिकलदेखि लिएर सामाजिक सद्भावका समूहका मान्छेहरूसँग मैले सबैसँग कुराकानी गरिसकेको थिएँ। अब लगभग खर्चको कुरा गर्ने हो भने चाहिँ अहिले 8-10 लाख कुरा भइसकेको छ होइन। अनि त्यसपछि न त कुटपिट गर्ने पक्षबाट नै न त सरकारको पक्षबाट नै कुनै आर्थिक सहयोग भएको छैन, न त गाउँपालिका नगरपालिकाबाट कुनै आर्थिक सहयोग देखिरहेको छैन। भन्न चाहिँ भनेको सबैलाई अब अहिलेसम्म आर्थिक सहयोग राज्यको पक्षबाट पनि भेटेको छैन।
अहिले अब चाहिँ सरकारले अथवा चाहिँ नि सम्बन्धित निकायले चाहिँ नि तपाईँको दाइको लागि चाहिँ नि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, के छ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
अब यस्तो कुरा छ, अब राज्यको तर्फबाट एउटा भन्ने हो, खास कुरा भन्ने हो भने चाहिँ एउटा न्यायालयबाट पीडित भइसकेका मान्छे, एउटा एक पक्षबाट न्यायालयबाट पनि पीडित भइसक्यो, दोस्रो राज्यतर्फबाट पनि पीडित भइसकेका मान्छे हामी भन्ने एकजना यस्ता पात्र मात्र नै हौँ। हामी जस्ता मान्छेहरू धेरै होलान्, त्यही पनि दुइटै दाजुभाइ सङ्घर्षस्थ छौँ। म भाइ आफ्नो दाइको लागि एउटा सङ्घर्षस्थ जिन्दगी बिताइरहेको छु। म चुलादेखि यहाँ आएर काठमाडौँमा न त खाने बस्ने ठाउँ नै छ, न त कुनै उपचार गर्ने नै पैसा आर्थिक सहयोग कुनै आर्थिक विषय नै छ भन्नुपर्छ। एउटा जिन्दगी यस्तो विचलित तरिकाले जिइराखेका छौँ, किनभने दुई दुई महिनामा दार्चुलादेखि यहाँ आएर चेकअप गर्नु, एउटा न्यून आय स्रोत भएको वर्गले 10 लाखै खर्च गरेर उपचार गर्नु यहाँ सानो कुरा होइन। काठमाडौँमा आएर राज्यले हामीलाई के गरिदियो भनेपछि अब एउटातिर उनीहरूलाई राजनीतिकले गर्दाखेरि उनीहरूले बस्ने ठाउँ पाइयो, नत्र त्यस्तो यस्तो हालत केस हुँदा हुँदाखेरि न्यायालयले किन छोड्थ्यो होला, बिरामीको अवस्था नबुझिकन किन छोड्थ्यो होला? त्यो न्यायालयले गरेको पीडा एकतर्फ छ र
कुन चाहिँ कहाँको अदालतले गरेको यो खास मुद्दा कुन चाहिँ अदालतमा दायर भयो?
यो जिल्ला अदालत काठमाडौँले गरेको
काठमाडौँमा, र उसले नै उनीहरूलाई छुटाइदियो।
छुटाइदियो। त्यसपछि जान त हामी पूर्णावेदन उच्च अदालतमा गएका थियौँ। उच्च अदालतमा लगभग लगभग 2 वर्षसम्म म न्यायको लागि लडिरहेँ, दाइको लागि न्यायको लागि लडेँ र त्यो जिल्ला अदालतको फैसलालाई सदरबदर गरेर उनीहरूलाई 8 साल जेल कैद सुनाएको थियो र 72 साल 74 सालमै उनीहरूलाई जेल सजाय सुनाएको, अहिलेसम्म उहाँहरू बाहिरै हुनुहुन्छ। मैले बुझ्दाखेरि अहिलेसम्म उहाँ बाहिर हुनुहुन्छ र उहाँले त्यो चित्त नबुझिकन सर्वोच्चमा रिट पनि दायर गरेको छ भन्ने कुरा मैले बुझिरहेको छु। उनीहरू कुनै पक्राउको स्थिति छैन। मेरो मागदाबी अनुसार पुरै बिल र मागदाबी मेरो के भने पीडित हामी उपचार खर्च गरी पाऊँ भन्ने पनि थियो, तर त्यो उपचार खर्च अहिलेसम्म 1 रुपियाँ पनि पाएको छैन। कुनै उनीहरू पक्षबाट एक पैसा खर्च पनि दिएको छैन। अनि राज्यले हामीलाई भन्ने हो भनेपछि एउटा कुरा यस्तो वास्तविक पीडित मान्छेलाई त राज्यले हेर्नुपर्ने ठाउँमा हेरिदिएन भनेपछि अनि जुन गुन्डागर्दी गरेर मान्छे आउँछ त्यो गुन्डागर्दी मान्छेलाई संरक्षण गर्छ भनेपछि हामी जस्तो पीडितलाई त हेर्ने ठाउँ नै हुँदैन। यो भन्न चाहन्छु। राज्यले हामीलाई केही न केही सहयोग गरोस्, राज्यले हामीलाई पक्कै पनि हेरोस्, किनभने निम्न वर्गबाट दार्चुलाबाट यहाँ आएर डिग्री गरेको मान्छे, एउटा गाउँको कुनाबाट आएर डिग्री गरेको मान्छेलाई यस्तो पीडित छ भने राज्यले पक्कै पनि हेर्नुपर्छ भन्ने कुरा मेरो पनि।
तपाईँको बुवा आमाहरू हुनुहुन्छ, बिहे भएको छ कि छैन उहाँको?
उहाँको बिहे भएको छैन, अनमेरिड हुनु।
तपाईँको चाहिँ?
मेरो चाहिँ बिहे भएको छ,
ए, भनेपछि अहिले चाहिँ टिचिङ हस्पिटलमा फलोअर के छ, महिना महिनामा गर्नुपर्छ?
प्रत्येक महिनामा बोलाएको छ।
कुन चाहिँ डक्टरले हेर्नु भएको छ?
डाक्टर मोहनराज शर्मा अनि डाक्टर प्रकाश काफ्ले भन्ने टिमहरूले हेरिरहेको छ।
अहिले चाहिँ यो जुन गाउँमा कुनै रोजगारहरू लगाउनमा तपाईँहरूको फ्यामिलीलाई केही सपोर्ट गर्नको लागि केही पहल गरेको छ गाउँपालिकाहरूले?
गाउँपालिकाले त्यस्तो केही पनि गरेको छैन। लोकल क्यान्डिडेटलाई छ पुरै थाहा छ, वडा अध्यक्ष लिएर सबै गाउँपालिका अध्यक्षदेखि लिएर वडा अध्यक्षसम्म सबै थाहा छ।
थाहा त छ गाउँपालिकालाई यस्तो भएको छ भन्ने कुरा, गाउँको वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष। दर्शकबिन, यति बेला हामीले कुराकानी गरिराखेका छौँ विशेष गरी हाम्रो केशव चन्दको अवस्थाको बारेमा। उहाँले यो जुन समाजसेवा अन्तर्गत आफ्नो गाउँठाउँमा रहेका साथीभाइहरूको जमघट गरेर होली विशेष कार्यक्रम गरिरहँदा त्यसबाट बचत भएको पैसाको भागबन्डा मिल्न नखोज्दा उहाँलाई चाहिँ केही समूहहरूले आक्रमण गरी उहाँको जुन मानसिक सन्तुलन नै गुमाइदिएका छन् र गुमाइदिएपछि उहाँको विगत करिब 5 वर्षदेखि निरन्तर रूपमा शिक्षण अस्पतालमा उहाँको उपचार भइराखेको र अहिले फलोअप भइराखेको छ। दार्चुलाबाट काठमाडौँ आइसके पश्चात नै उपचार गराइराख्नुपर्ने भएको हुँदा आर्थिक अवस्थामा पनि अत्यन्तै कमजोर भएको हुँदा उपचार गराउने अवस्था समेत नरहेको उहाँको भाइले यति बेला जानकारी गराइसक्नु भएको छ। आर्थिक अवस्था अत्यन्तै दयनीय र निम्न आर्थिक अवस्थाका व्यक्ति भएको हुँदा केशव चन्दको भविष्य के हुने हो यहाँहरूकै हातमा रहेको जानकारी गराउँदछौँ। विशेष गरी केशव चन्द समाजशास्त्रमा डिग्री गरी आफ्नो गाउँ समाजको सेवा गर्ने र केही रोजगार गरेर आफ्नै गाउँ समाज र जिल्लालाई चाहिँ अगाडि बढाउने सोचमा हुँदाहुँदै राम्रो काम गर्दा गर्दै असन्तुलन गुमाउनु परेको पीडा यदि तपाईँ हामीमा भइदिएको भए के हुन्थ्यो होला। दर्शकबिन, उहाँको अवस्था अत्यन्तै कमजोर छ र उहाँलाई राम्रोसँग उपचार गराउन सकियो भने स्मरण शक्ति फर्किन सक्ने पनि सम्भावना भएको हुँदा तपाईँ हामी सबै मिलेर केशव चन्दको उपचारको लागि साथ सपोर्ट गर्नु अत्यन्तै आवश्यकता छ। आज हामीले केशव चन्दको बारेमा यहाँलाई थप जानकारी गराइराखेका छौँ। अत्यन्तै निम्न आर्थिक अवस्थाका स्मरण शक्ति फर्काउनको लागि केशव चन्द र उहाँका भाइ नरेश चन्द र सबै परिवारहरू दिनरात नभनी लागिराख्नु भएको छ। तपाईँ हामीले पनि साथ सपोर्ट गऱ्यौँ भने केशव चन्दको स्मरण शक्ति फर्कियो भने पक्कै पनि यो देशको लागि नै फाइदा हुनेछ। अब हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँ चाहिँ दिनरात दाईको उपचारको लागि चाहिँ खटिराख्नु भएको छ। अहिले तपाईँले राम्रोसँग दाईलाई उपचार गरिदिनु भयो भने एउटा भाइले दाईलाई गर्नुपर्ने कर्तव्य र दाईले भाइलाई गर्नुपर्ने कर्तव्य पनि यही नै हो। मानिस भएर जन्मिसकेपछि सेवाको भावना त राख्नु नै पर्दछ। के कस्ता बाधा व्यवधानहरू चाहिँ आए यो बिचमा उहाँको उपचारको क्रममा? आर्थिक अवस्था के कसरी जुटाइराख्नु भएको छ? अहिले घरको अवस्था कस्तो छ तपाईँको?
घरको अवस्था भन्यो भने मेरा आमा बाबाहरू कृषक हुन् अनि कुनै सरकारी जागिर अनि अथवा कुनै पेसागत कार्यमा लागेका मान्छे होइनन्, तर कृषि पेसामा संलग्न भएका अनि वृद्ध अवस्थाका हुनुहुन्छ। घरमा लगभग लगभग 80 वर्ष नै भनौँ बालै भइसक्यो अवस्थामा आर्थिक अवस्था एकदमै दयनीय नाजुक अवस्थामा हुनुहुन्छ उहाँ।
ए
र उपचारको क्रममा अहिलेसम्म जति नै पैसा हो त्यो पैसा अहिले ऋण निकालेर नै भनौँ न गरेको उपचार हो यो।
तपाईँको गाउँपालिका लगायतको हरेकको स्वीकृति अनुमति लिएर अलिकति आर्थिक सपोर्टहरू चाहिँ गर्नको लागि केही अपिलहरू गर्ने, रेडियोहरूमा त्यहाँको कुनै जानकारी गराउने केही त्यस्तो गर्नु भएन? किन कतैबाट आर्थिक सपोर्ट नभएको हो तपाईँहरूलाई? यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त।
कुनै रेडियो मार्फत र अनि समाजसेवी अनि राजनीतिक भाव भएका मान्छेहरूलाई जानकारी पक्कै नै भएको हो, किनभने त्यहाँको प्रतिनिधि गर्ने हाम्रा सांसदहरू पनि हुन्, उनलाई स्पष्ट थाहा
सांसदहरूलाई थाहा छ?
छ। मैले सहयोग गर्नु भनेर
त्यो तपाईँको क्षेत्रबाट को को सांसदले जित्नु भएको छ?
हाम्रो क्षेत्रबाट दुईजना सांसद हुनुहुन्छ, केन्द्रीय सांसद प्रत्यक्षबाट चाहिँ नेकपाका गणेश सिंह ठकुन्ना र समानुपातिकबाट दिलेन्द्र प्रसाद बौद्ध।
के के नाम? ए हजुर।
उहाँ दुईजनालाई राम्रोसँग थाहा छ। म उहाँको निवासमै पुगेको थिएँ पहिला यहाँ हुँदाखेरि चाहिँ, मेरो यस्तो स्थिति छ भनेर उहाँलाई जानकारी गरेँ। त्यसपछि चुनावको क्रममा पनि मैले उहाँलाईसँग जानकारी गरेँ। त्यस्तो खासै इन्ट्रेस्ट भनौँ न उहाँहरू मार्फत आएन।
त्यहाँको सरकारवाला निकायहरू, एनजिओ आइएनजिओहरू कमसेकम आफ्नो जिल्लाकोले त गर्नुपर्छ। यत्रो एउटा समाजसेवा गर्दा गर्दै चाहिँ नि यसरी स्मरण शक्ति गुमेको छ। स्मरण शक्ति फर्काउनको लागि चाहिँ नि अलिकति चासो त त्यहाँको स्थानीयहरूले पनि चाहिँ गर्नुपर्छ। तपाईँहरू कुरा गर्न नसक्नु भएको हो कि उहाँहरूले चाहिँ चासो नदिनु भएको हो कि के जस्तो लाग्छ?
अब स्थानीय सङ्घ संस्था आइएनजिओ एनजिओमा चाहिँ हामी पक्कै पनि गएन होइन, र हामीले गएको भनेको गाउँपालिका, वडा कार्यालय, त्यस्तै यहाँ प्रतिनिधि गर्ने सांसदहरूसँग गर्दै हौँ पक्कै पनि। अनि रेडियो मार्फत पनि एकचोटि मैले यहीँबाट कार्यक्रम इमेज एफएममा यस्तै कुराहरू सहयोगको लागि अपिल गरेर एउटा कार्यक्रम मलाई दिनुभएको थियो, त्यो कार्यक्रममा बोलेको पनि हो। अलिअलि दार्चुलाबाट चाहिँ विडम्बना के भनेपछि देशभरि नै मलाई सपोर्ट मिलेको थियो, दार्चुलाबाट चाहिँ मलाई सपोर्ट मिलेन। खै किन किन हो त्यो आफैमा एउटा के भन्नु त्यस्तै भइदियो।
यति बेला दर्शकबिनहरूले विश्वभरिबाट तपाईँहरूलाई हेरिराख्नु भएको छ। हाम्रो क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, के छ तपाईँको आग्रह?
आर्थिक अवस्थामा सहयोग गरिदिनु हुन क्रिएटिभ खबर हेरिरहनुभएका सम्पूर्णलाई म अनुरोध गर्दछु, किनभने उहाँलाई औषधि उपचारै गर्न कठिन भइसकेको छ, आर्थिक अवस्था एकदमै नाजुक पुगिसकेको छ। बेरोजगारी मान्छे, निम्न आय स्तर भएको मान्छेले महिनाको 4-5 हजारको औषधि गर्नै सक्दैन। मैले पनि पढ्न नसकेँ, किनभने उहाँलाई हेर्ने मान्छे अरू कोही नभए पनि, उहाँलाई फलोअप गर्ने मान्छे अरू कोही नभए पनि गाउँबाट ल्याउनु पर्यो, उहाँसँगै बस्नु पर्यो। उहाँको फ्युचर नै बर्बाद पर्यो, सँगै सम्पूर्ण परिवारको तहस नहस बनाइदियो। जस्तै कानुनको कुरा छ, यस्ता यस्ता व्यक्तिहरूलाई संरक्षण गर्ने कानुन, यस्ता व्यक्तिहरूलाई न्याय नदिने कानुनहरूलाई पनि भन्न चाहन्छु भनेपछि पक्कै नै यहाँहरूको विरोध मेरोसँग साथ गरिदिनु हुन अनुरोध गर्दछु।
क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शकहरूलाई हामीले यति बेला क्रिएटिभ खबरको टिमले नै जानकारी गराउन गइरहेका छौँ। उहाँको अवस्था अत्यन्तै पीडादायक छ र उहाँलाई साङ्गीतिक आक्रमण गर्ने आक्रमणकारीहरू पनि यति बेला चाहिँ अदालतले छुटाइदिएको छ र उहाँहरू सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। केशव चन्दको अवस्था नै अलिकति नाजुक अवस्था भइराखेको छ। दिन प्रतिदिन उपचार गर्ने पैसाहरू समेत छैन। एउटा दार्चुलाको मान्छे काठमाडौँ बस्दै गर्दा धेरै पीडाहरू भइराखेको छ। यस्तो पीडादायी अवस्थामा मलम लगाउनु तपाईँ हामी सबैको पनि कर्तव्य हो। दर्शकबिन, आज यसरी भौतारिरहेको छ, यसरी भिख माग्दै दौडिरहेको अवस्था छ, हारगुहार गर्नु परेको अवस्था छ। बाँच्नु र बचाउनु तपाईँ हामी सबैको कर्तव्य हो। दर्शकबिन, केशव चन्दलाई बचाउनको लागि, स्मरण शक्ति पुनः फर्काउनको लागि तपाईँ हामी सबैको सहयोगको अत्यन्तै जरुरी छ। यसको लागि हामीले केशव चन्दको उपचारको लागि क्रिएटिभ खबर टिम र सिँगै विशेष गरी मानवता भएका तपाईँ हामी सबै एकजुट भएर केशव चन्दको स्मरण शक्ति पुनः हामीले फर्काउनु पर्छ भन्ने अभियानमा छौँ। यसको लागि तपाईँहरू सबैजना जहाँ जहाँबाट हेरिराख्नु भएको छ विश्वभरबाट, खाता नम्बर पनि यहाँलाई उपलब्ध गराउनेछौँ। यहाँको सानो सहयोगले गर्दा केशव चन्दको स्मरण शक्ति फर्कनेछ। एउटा सक्षम नागरिक भएर बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने उद्देश्य हामी सबैको रहेको छ। जुन उहाँलाई साङ्गीतिक आक्रमण गरेर जुन सम्पर्कविहीन भएका छन् त्यस्ता व्यक्तित्वहरूलाई पुनः कानुनी कटघेरामा ल्याउनको लागि पुनरावेदनदेखि लिएर अन्य ठाउँहरू पनि बाँकी छन्, बाँकी नै छन् बाटोहरू। के सोचिराख्नु भएको छ यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
अब अदालतको बाटोहरू त भन्नाले धेरै समय लाग्छ हैन, 4-5 साल वर्ष पनि लाग्छ। अहिलेसम्म 5 वर्षै भइसक्यो, अझै पनि न्याय पाएको छैन। अब अदालतको प्रक्रियाहरू धेरै लामो छ, खर्चिलो पनि छ, त्यो हामी पक्कै पनि गर्न सक्दैनौँ। त्यस अनुरूप हामी अब उपचारको प्रक्रियामा अगाडि बढिरहेको छौँ। उपचार गरिदिन, सहयोग गरिदिनु हुन म सम्पूर्णलाई आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद। विशेष गरी आएर आफ्ना दुःख सुखहरू पोखिदिनु भयो, आफ्नो एउटा जीवन बचाउनको लागि क्रिएटिभ खबरमा आएर दर्शकहरू समक्ष आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकबिन, यति बेला हामीले भर्खरै मात्र कुराकानी गरिसकेका छौँ हाम्रो केशव चन्दको बारेमा। उहाँको स्मरण शक्ति गुमेको छ। स्मरण शक्ति गुम्दाखेरिको पीडा कस्तो हुन्छ यहाँलाई पक्कै पनि अनुभूति भयो होला। आर्थिक अवस्थामा अत्यन्तै कमजोर भएको हुँदा उहाँले उपचार समेत राम्रोसँग गराउन सकिराख्नु भएको छैन। पक्कै पनि यहाँको साथ सपोर्ट रहिरहनेछ र हातेमालो गरिराख्नुहुनेछ र केशव चन्दको स्मरण शक्ति फर्काउनको लागि यहाँको पनि अत्यन्तै ठुलो सहयोग रहनेछ। यहाँको ठुलो साथ सपोर्ट र सहयोगको आशा राख्दै आजको यस क्रिएटिभ खबरको विशेष श्रृङ्खलाबाट म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। आगामी बसाइमा फरक विषयवस्तुमा कुराकानी गर्नको लागि यहाँहरूको माझमा क्रिएटिभ खबर युनिट आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।